च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई ई सेवा अकाउन्ट कसरी खोल्ने र कसरी केवाइसी भेरिफाई गर्ने एकदमै सजिलो तरिका स्टेप बाई स्टेप सिकाउनेछु। छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा यसरी टच गरिसकेपछि यहाँनिर माथि सर्च बारमा ई सेवा चाहिँ टाइप गर्नुहोला। ई सेवा टाइप गरिसकेपछि यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि तल ई सेवा मोबाइल वालेट भन्ने छ, यसमा इन्स्टल गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले यहाँनिर ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब यहाँनिर अलाउ गर्नुहोला। यहाँनिर स्क्रिप्ट तल यहाँनिर स्क्रिप्ट गर्नुहोला। स्क्रिप्ट गरिसकेपछि यहाँनिर अलाउ गर्नुहोला। अलाउ गर्नुहोला। मोबाइल नम्बर भन्ने छ, मोबाइल नम्बर राख्नुहोला। तपाईँले युज गरेको मोबाइल नम्बर राख्नुहोला। अब यहाँनिर सबमिट गर्नुहोला। यो रजिस्टरमा तल यसमा क्लिक गर्नुहोला। अब यहाँनिर मोबाइल नम्बर राख्नुहोला माथि, जुन तपाईँले युज गर्नुभएको छ त्यही नम्बर राख्नुहोला। फटाफट राखेँ मैले। त्यसपछि फुल नेम राख्नुहोला। अब यहाँनिर यो फुल नेम राखिसकेपछि जेन्डर भन्ने छ, यहाँनिर यतापट्टि सिलेक्ट गर्नुहोला। मेल फिमेल ओदर के हुनुहुन्छ तपाईँहरूले, मैले सिलेक्ट गरेँ। अब यति गरिसकेपछि यहाँनिर यो टिक लगाउनु होला। अब प्रमोट कोड भन्ने छ, यहाँनिर यसमा टिक लगाउनु होला। टिक लगाइसकेपछि प्रोसेसमा क्लिक गर्नु। भेरिफिकेसन भन्ने छ, जस्तै पिन आइसकेको छ। पिन आइसकेपछि अब क्रिएट न्यू एन भन्ने छ, कोड डिजिटल पनि राख्न सक्नुहुन्छ। अब यो न्यू एमपिआइएन भन्ने राख्नु होला, पासवर्ड राख्नु होला। यहाँनिर मैले राखेँ। अब यहाँनिर न्यूमा भयो, कन्फर्ममा माथि राख्यो, सेम तल यसमा राख्नु होला। अब त्यसपछि यहाँनिर कन्फर्म गर्नु होला। फाइलमा आइसकेपछि यहाँनिर यो अपडेट केवाइसी भन्ने छ, यसमा टच गर्नु होला। केवाइसी फर्म भन्ने छ, जस्तै 1 2 3 स्टेप देखाएको छ, यहाँनिर 3 स्टेप देखाएको छ। यहाँनिर पहिलो पर्सनल डिटेल्समा यसरी फर्स्ट नेम आयो, त्यसपछि मिडल नेम राख्नु होला, फर्स्ट नेम राख्नु होला, मिडल नेम राख्नु होला, लास्ट नेम राख्नु होला। यही नै आउँछ तपाईँले पहिला सुरुमा डिरेक्ट नै डायल गरेको। त्यसपछि यहाँनिर यो डेट अफ बर्थमा सिलेक्ट गर्नु होला। यसमा गर्नुहुन्छ कि अब एटीमा गर्नुहुन्छ, जस्तै मैले यहाँनिर बिएसमा राखेँ। अब यहाँनिर वर्ष राख्नु होला, यतापट्टिको यसमा चुज गरेर राखेँ। अनि यहाँनिर डिटीमा छ, यसमा गते राख्नु होला। अनि यो सुरुमा यो वर्ष भयो, त्यसपछि महिना भयो, त्यसपछि गतेमा राख्नु होला। तपाईँले बिडी अथवा एडीमा तपाईँहरूले गर्नुहोला। अनि जेन्डरमा यो के छ तपाईँ त्यहीमै टिक लगाउनु होला। मैले यहाँनिर टिक लगाएँ। त्यसपछि फ्यामिली इन्फर्मेसन भन्ने छ, तपाईँहरूले फ्यामिली इन्फर्मेसन पनि राख्न सक्नुहुन्छ, जस्तै फादर हस्बेन्ड नेम भन्ने छ, अनि जे ग्रेन्ड फादर भन्ने छ, तपाईँहरूले यो पनि यो राख्नु होला। अथवा म्यारिड कि अनम्यारिड यहाँनिर टिक लगाउनु होला तल। अनि यहाँनिर ओदर इन्फर्मेसन भन्ने छ, तपाईँले यहाँनिर सिलेक्ट गरेर यो पनि राख्न सक्नुहुन्छ। जस्तै के गर्नुहुन्छ, तपाईँको पेसा के छ त्यो पनि राख्न सक्नुहुन्छ। यहाँनिर मैले कुनै एउटा राखेँ। अनि राखिसकेपछि अब तल छ पेन नम्बर, तपाईँले पेन नम्बर छ भने पेन नम्बर पनि राख्नु होला, राख्नै पर्छ भन्ने पनि छैन। इमेल छ भने इमेल। सुरुमा माथि जस्तै कन्ट्री राख्नु होला तपाईँहरूले, जस्तै कन्ट्री नेपाल राख्नु होला। त्यसपछि तपाईँ नेसनालिटी राख्नु होला, जस्तै नेपाली हो कि के हो। त्यसपछि फर्स्ट नेम भइहाल्यो, मिडल नेम भयो, लास्ट नेम राख्नु होला। त्यसपछि तपाईँहरूले यहाँनिर डेट अफ बर्थमा क्लिक गर्नु होला, अथवा बिएसमा अथवा एडीमा राख्नु होला, गतिमा राख्नु होला। त्यसपछि जेन्डर यहाँनिर चेक गर्नु होला, जस्तो फिमेल मेल के हुनुहुन्छ त्यो राख्नु होला। अनि फ्यामिली इन्फर्मेसन भन्ने छ, यहाँनिर माथि फादर हस्बेन्ड नेम भन्ने छ, फादर नेम राख्नु होला। त्यसपछि ग्रेन्ड फादर भनेको बाजेको नाम राख्नु होला। अनि म्यारिड छ कि अनम्यारिड टिक लगाउनु होला, जस्तै सिङ्गल छ भने सिङ्गल, म्यारिड छ भने म्यारिड। अनि ओदर इन्फर्मेसन भन्ने छ, तपाईँ के गर्नुहुन्छ यहाँनिर टिक टच गरेर यहाँनिर तपाईँले जुन जे गर्नुहुन्छ त्यही कुरा यहाँनिर सिलेक्ट गर्ने होला। सिलेक्ट गरिसकेपछि अब यहाँनिर तल पेन नम्बर भनेको छ, पेन नम्बर छ भने राख्नु होला। अनि इमेल छ भने इमेल पनि राख्नु होला। पेन नम्बर इमेल राख्नै पर्छ भन्ने छैन। यहाँनिर मैले सेभ एन्ड कन्टिन्यूमा क्लिक गरेँ। हेर्न सक्नुहुन्छ सबै आफ्नो बायोडाटाहरू हेर्न सक्नुहुन्छ। यहाँनिर मैले कन्फर्म भन्ने छ नेपाली, यहाँनिर यसमा टिक लाउनु होला। टिक लगाइसकेपछि कन्फर्म गर्नु होला। हामी अब दुई स्टेपमा आएका छौँ। यहाँनिर पहिलो स्टेप पुरा भइसकेको छ। अब यहाँनिर माथि कन्ट्री नेपाल भइहाल्यो, प्रदेश चुज गर्नु होला, जस्तै त्यसपछि डिस्ट्रिक्ट राख्नु होला, तल डिस्ट्रिक्ट राख्नु होला। त्यसपछि यहाँनिर आफ्नो गाउँपालिका अथवा नगरपालिका राख्नु होला। अब यहाँनिर टोल राख्नु होला। त्यसपछि पर्मानेन्ट एड्रेस भन्ने छ, यहाँनिर जस्तै मैले सेम यसरी सेम राखेँ। सेम राखिसकेपछि अथवा तपाईँ पर्मानेन्ट एड्रेस अर्कै ठाउँमा छ भने पनि राख्नु होला, तपाईँहरूले त्यसरी पनि राख्न सक्नुहुन्छ। मैले सेम गरेँ। सेम गरिसकेपछि सबै यहाँ आउँछ। अनि तल कन्ट्याक्ट डिटेल्स भन्ने छ, यहाँनिर कन्ट्याक्ट डिटेल्समा तपाईँले फोन नम्बरहरू पनि राख्न सक्नुहुन्छ। मैले यहाँनिर अब सेभ एन्ड कन्टिन्यूमा क्लिक गरेँ। अब यहाँनिर तपाईँले हेर्न पनि सक्नुहुन्छ। यहाँनिर मैले कन्फर्म गरेँ। गरिसकेपछि दुई स्टेपमा हामी पुरा भएर तिन स्टेपमा यहाँनिर गएका छौँ। अब यहाँनिर टेक अ सेल्फी भन्ने छ। जस्तै तपाईँको यहाँनिर जस्तै फोटो यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर सिलेक्ट गर्नुहोला। अब यहाँनिर यो भइसकेपछि यहाँनिर सिलेक्ट गर्नुहोला। अब हामीले फोटो माथि यसरी प्रोफाइल पिक्चर भन्ने छ, तपाईँले स्क्यान अगाडि राखेर पनि मजाले गर्न सक्नुहुन्छ मैले जस्तो। अब यहाँ अपलोड डकुमेन्ट भन्ने छ, यहाँनिर डकुमेन्ट टाइप गर्नुहोला। यहाँनिर यसमा गएर तपाईँ सिटिजनसिप अथवा passport, driving licence, voter ID जुन पनि चुज गर्न सक्नुहुन्छ। मैले यहाँनिर सिटिजनसिप राखेँ अनि सिटिजनसिप नम्बर राख्नुहोला। नम्बर राखिसकेपछि यहाँनिर इस्यु डेट राख्नुहोला, नागरिकता बनेको डेट राख्नुहोला अथवा होला। अनि यहाँनिर महिना, अनि यहाँनिर अब यति गरिसकेपछि यहाँनिर नागरिकता बनाएको ठाउँ राख्न सक्नुहुन्छ, तपाईँले जिल्ला राख्नुहोला यहाँनिर। यति गरिसकेपछि यहाँनिर सिटिजनसिप फोटो फ्रन्ट भन्ने छ, अगाडिको फ्रन्ट, अनि सिटिजनसिप फोटो ब्याक भन्ने छ। मैले यहाँनिर अगाडिको यहाँनिर क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर ग्यालेरीमा यसरी टच गरेँ यतापट्टि साइडमा। अब यति गरिसकेपछि अगाडिको अनि पछाडिको यसरी राख्नु होला। राखिसकेपछि प्रोसेसमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब 24 घन्टाभित्रै तपाईँको भेरिफाई हुन्छ। हस् त।